दर्शकवृन्द नमस्कार। क्यापिटल टेलिभिजनको साप्ताहिक कार्यक्रम सिधा कुरामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत तपाईँ हाम्रा साझा समस्याका विषयवस्तुहरू उठान गर्दछौँ, तिनका कारण खोजी गर्दछौँ र समस्या समाधानका निमित्त सम्बन्धित निकायसँग बुलन्द आवाज पनि उठाउने गर्दछौँ। यद्यपि देशका सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक विविध पक्षहरूको सत्यभित्रको तथ्य र तथ्यभित्रको सत्यलाई उजागर गर्ने प्रयत्न सदैव गरिरहन्छौँ। यसै सिलसिलामा आजको यस नयाँ श्रृङ्खलामा भने हामीले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेस पार्टीभित्रका सक्रिय जुझारु एवं बौद्धिक नेता उमेशजङ रायमाझी हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँग रहेर अहिले पछिल्लो समयमा देशमा भएका दुईटा उपनिर्वाचन, बझाङ र इलाममा भएको उपनिर्वाचनको परिणामको विश्लेषण गर्दै देशका समसामयिक राजनीतिक घटनाक्रम र नेपाली काङ्ग्रेस पार्टीभित्रको आन्तरिक अवस्थाको बारेमा विशेष चर्चा परिचर्चा गर्न गइरहेका छौँ। मलाई आशा छ आजको बसाइ यहाँहरूको निमित्त पनि महत्त्वपूर्ण बन्नेछ। दर्शकवृन्द आउनुहोस्, हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, धन्यवाद।
कार्यक्रममा मैले स्वागत गरेँ यहाँलाई।
एकदम धन्यवाद।
म विषयवस्तु प्रवेश गरिहाल्छु।
हजुर,
इलाम र बझाङमा भर्खरै सम्पन्न उपनिर्वाचनको एउटा परिणाम आइसक्यो। यो दुवै ठाउँमा नेपाली काङ्ग्रेसको पक्षमा आएन, हैन? आफ्नो पक्षमा आउने अपेक्षा तपाईँहरूको थियो थिएन, हैन? चुनावी मैदानमा तपाईँहरू पनि एक खालको चाहिँ सक्रियपूर्वक लाग्नु परेको थियो। यो मत परिवर्तनलाई विश्लेषण गर्दा कसरी गर्नुभएको छ अहिले?
होइन, एउटा कुरा के बुझ्नु पऱ्यो भने यो डेमोक्रेसीमा निर्वाचन हुन्छ।
हजुर,
सत्ता हस्तान्तरणको वा सत्ता परिवर्तनको सबभन्दा शान्तिपूर्ण र सहज र वैज्ञानिक विधि निर्वाचन हो।
एकदमै
र त्यही अन्तर्गत हामी अहिले त्यो पद्धति हामीले ठुलो सङ्घर्षका बावजुद पश्चात हामीले चाहिँ प्राप्त गरेका छौँ। 7 सालदेखि हामी लडेको यसैका लागि जनताले आफ्नो प्रतिनिधि आफैद्वारा आफूमध्येबाट छान्न सक्ने व्यवस्था निर्वाचन पद्धति मार्फत नै शक्तिको हस्तान्तरण र राज्य सञ्चालनको विधि तय गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसै अन्तर्गत चुनावहरू हुने गर्छन् र चुनावहरू आवधिक हुन्छन्।
हो,
एउटा चुनाव जितेपछि सदाका लागि हुँदैन, होइन, समयका लागि हुन्छ।
हो, निश्चित समयपछि पुनः
र दुर्घटनावश दुईजना चाहिँ हाम्रा निर्वाचित पदाधिकारीहरूको दुःखद निधन भएको कारणले उपचुनाव भयो त्यहाँ।
हो,
र अब त्यसलाई हामीले अब दुःखका साथ स्वीकार्नु पर्यो। हामी चाहन्थ्यौँ कि त्यो 5 वर्ष रहोस्, एउटा अवधिभरि कोही पनि निर्वाचित पदाधिकारीहरूको अवसान नहोस्, दुर्घटना नहोस्, होइन।
हो। तथापि जन्मपछिको एक मात्रै सत्य मृत्यु, त्यो मृत्युलाई अहिलेसम्म कसैले जित्न सकेको छैन।
तथापि हामी मान्नै पर्यो र हामी
ठिक छ, उपनिर्वाचन भयो, मैले यसमा काङ्ग्रेसको पक्षमा नआउँदै गर्दाको
र त्यही त म आउँदैछु। त्यसकारण के हो भने हामी त्यो चुनाव लड्नै चाहन्थेनौँ, त्यो चुनावै नहोस् चाहन्थ्यौँ।
हजुर
तर अब चुनाव आएपछि हामीले लड्नु पर्यो र चुनाव हुनु नै ठुलो कुरा हो। चुनावमा को हार्यो, को जित्यो, कसले कति भोट बढी पायो, कसले कति कम पायो भन्ने कुरा दोस्रो कुरा हो।
चुनाव नहोस् भन्ने विषय के कारण
चुनाव भनेको 5 वर्षै जानु पर्थ्यो, होइन, उपचुनाव हुनै हुन्थेन, 5 वर्षै जानु पर्थ्यो।
हो? हजुर,
एउटा निर्वाचित पदाधिकारीहरूको अवसान नभएको भए बेटर हुन्थ्यो भन्ने नै हाम्रो, होइन।
हो,
तर अब भइहाल्यो। अब भएपछि उपचुनावले के गर्दैन भन्दा पार्टीको पोजिसन वा सरकारको पोजिसन कुनै पनि परिवर्तन गर्ने अवस्थाको चुनाव पनि होइन।
हो।
र अब त्यो चुनाव आयो, सम्पन्न भयो, जनताले आफ्नो मत राखे, पार्टीहरूले आफ्नो प्रयत्न गरे, आफूलाई जनताको माझमा लगेर प्रस्तुत गरे, एउटा प्रजातान्त्रिक अभ्यास भयो। यसलाई त्यसरी बुझ्नुपर्छ र त्यतिमै बुझ्दा राम्रो।
नेपाली काङ्ग्रेसले आफ्नो पक्षमा आफ्ना उम्मेदवारहरूले नजित्दै गर्दा त्यहाँ चाहिँ आफ्नो सङ्गठन कमजोर भएको अथवा चाहिँ अन्य मुद्दाको कारण के अनालाइसिस के गर्नु
अनि चुनाव हार्ने भनेको चाहिँ भोट कम आएर हारिन्छ। भोट कम भनेको चाहिँ के के कारणले आउँछ त? मुद्दा पनि छ, त्यसपछि सङ्गठन छ, सङ्गठनलाई हामीले कति फोकस गऱ्यौँ, कति महत्त्व दियौँ र कति चरणमा चुनाव, अस्तिको चुनाव सकिएपछि दोस्रो तहको चुनावमा हामी कति काम गऱ्यौँ, हाम्रा साथीभाइलाई कति परिचालित गऱ्यौँ, आफ्नै साथीलाई, आफ्नो भाइलाई र आफ्नो मतदातालाई कति उत्साहित राख्यौँ, यो सङ्गठनको पार्ट हो।
हो? अब काङ्ग्रेस हजुर,
अब मुद्दा पनि छ, जस्तै हामीले उठाउने मुद्दाहरू, जनजीविकाका कुराहरू, विकासका कुराहरू, रोजगारीका कुराहरू, सुरक्षाका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरामा हामीले कति फोकस गऱ्यौँ त, र त्यो हामीले उठाएको कुराले जनतालाई कति छुयो त, हामी पुग्न सक्यौँ त उनको माझमा भन्ने कुरा पनि यहाँ परीक्षण हुन्थ्यो।
कतै अर्को विषय चाहिँ नेपाली काङ्ग्रेसभित्र गुट उपगुट अलिक बढी देखिएको छ होइन, यसको असर इलाम बझाङमा परेको अनुभव अनुभूति यहाँलाई भयो कि भएन?
होइन, गुट उपगुट त पार्टीभित्र हुन्छ नै, स्वाभाविक हो।
हजुर।
र यो नपरेको होइन, असर परेकै हो। तर हामीले सकेसम्म धेरै प्रयत्न गरेर सबै पक्षहरूलाई समेट्ने कोसिस गरेका हौँ र हामी के मान्दछौँ भने हामीले समेटेका हौँ।
उम्मेदवार छनौटमा पनि नेपाली कांग्रेस अन्य पार्टीभन्दा ढिला भयो, जस्तै अरू चुनावी माहौलमा होमिसक्दा उम्मेदवार छनौटको प्रक्रिया भर्खरै भयो नेपाली काङ्ग्रेसको, यिनै कारणहरू पनि जोडिन सक्छन् नि होइन?
यो चुनावको चाहिँ के बुझ्नु पर्यो भने काङ्ग्रेसले पनि बुझ्नु पर्यो, अरू पार्टीले पनि बुझ्नु पर्यो। उम्मेदवार छनौटलाई पनि वैज्ञानिक बनाउनु पर्यो, अलिकति पारदर्शी बनाउनु पर्यो, अलिकति तार्किक बनाउनु पर्यो, वैज्ञानिक बनाउनु पर्यो।
हजुर।
एउटा विधि त्यसको पनि एउटा तय गर्नु पर्यो। यो परम्परागत विधि नै बढी हाबी भयो कि नेतालाई मन परेपछि वा नेतृत्वलाई मन परेपछि वा नेतृत्वको लाइक र डिसलाइक नै चाहिँ महत्त्वपूर्ण आधार हुने कुराले चाहिँ प्रजातन्त्रलाई बलियो बनाउँदैन। र त्यो हामी कहाँ पनि छ, अरू पार्टीमा पनि छ। तपाईँलाई नै टिकट दियो वा तपाईँ र म प्रतिस्पर्धी छौँ भने दुवैजना उस्तै उस्तै हुन्छौँ कि। र त्यसको पनि एउटा प्रतिस्पर्धा, एउटा वैधानिक प्रतिस्पर्धा विधानले नै तय गर्नु पर्यो। घले राजाको टाइममा दौडेर राजा हुने थियो कि, कमसेकम एउटा विधि थियो क्या, लडाइँ झगडा थियो, दौडेपछि जो फर्स्ट हुन्छ त्यो। अब त्यति पनि पालन नगरेपछि त तपाईँलाई मन लाग्यो एउटा आधार टेकिदिनु भयो, त्यो व्याख्या गर्नुभयो, एउटा मान्छेले टिकट पायो, तपाईँलाई मन लागेन अर्को आधार टेक्नुभयो अनि अर्को मान्छेले टिकट पायो।
भनेपछि काङ्ग्रेसको उम्मेदवार दुई ठाउँकै वैज्ञानिक ढङ्गबाट सेलेक्ट गरिएका होइन?
मान्छेहरू उनै हुन्, इलामकै मान्छे लडाको होइन, बझाङको मान्छे लगेर दार्चुलामा होइन
हो, जे होस् त्यहाँभित्रको उम्मेदवार पनि वैज्ञानिक ढङ्गबाट उपयुक्त पात्र छान्ने काम चाहिँ गरियो।
होइन, त्यसलाई अझ बढी वैज्ञानिक बनाउनु जरुरी छ। उही परोस्, तपाईँ नै आउनुहोस्, तर एउटा विधि प्रक्रियाभित्रबाट तपाईँ आउनुभयो भने, सेलेक्ट भएर आउनुभयो भने अनि त्यहाँ के हो भने नेताहरूले पनि दोष पाउँदैन, अरूले पनि भन्न पाउँदैन।
हो हो, एकदम। तर यो तपाईँले भन्दै गरेको जुन खालको एउटा सिस्टमको कुरा छ उम्मेदवार छनौटको, कि नेपालमा सबै पार्टीहरूले हजुरले भने जस्तो अवस्था प्रयोग गरेको पाइन्छ?
होइन, गरेका छैनन् र गर्नु पर्यो। जस्तै अब बिचरा भाइ नयाँ मान्छे आउनु भएको छ, जित्नु भएको छ, राम्रो छ, तर यसै साल मतदाता हुनुभएको छ होइन, यसै साल अब त्यहाँ मान्छे काम गरेका मान्छे होलान्, अरू योग्य मान्छे पनि होलान् होइन।
हो,
भन्दाखेरि यसले बिस्तारै के भने पार्टीका प्रतिको भरोसा र विश्वास घट्यो भने प्रजातन्त्र कमजोर हुन्छ। प्रजातन्त्र भनेको तपाईँ र मैले मात्रै बलियो बनाएर हुँदैन कि, सबै पार्टी सबै संस्थाहरू चाहिँ प्रजातान्त्रिक ढङ्गले चल्नुपर्छ र त्यसका प्रतिको जनविश्वास, जनताको सम्मति, स्वीकृति हुनुपर्छ। र त्यो कुरा चाहिँ हामीले लुज गऱ्यौँ भने, त्यो कुरा चाहिँ गुमायौँ भने प्रजातन्त्र कमजोर हुन्छ। प्रजातन्त्र कमजोर भएका दिन चाहिँ अब हामीले देशलाई अगाडि लान सक्दैनौँ, विकासलाई अगाडि लान सक्दैनौँ। हाम्रो शक्तिको आधार, हाम्रो शक्तिको स्रोत हाम्रो भगवान् जनता नै हो। र जनतालाई कमजोर बनाइएको व्यवस्थाले देशको विकास समृद्धि सम्भव छैन।
एकदम हुन्छ। भनेपछि सम्पन्न भएका दुईवटा उपनिर्वाचन मार्फत आगामी चुनावमा नेपाली काङ्ग्रेसले अझ बढी सशक्त ढङ्गबाट योजनाबद्ध रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ महसुस गरेको छ।
छ, एकदम छ।
हुन्छ, म यहाँसँग समसामयिक विषयमा पनि अलिकति जोडिन चाहन्छु कि काङ्ग्रेससँगको गठबन्धन हुँदा हुँदै, सरकार सञ्चालन हुँदाहुँदै रातारात वैकल्पिक गठबन्धन कसरी बन्यो होइन, अनि फेरि अर्को नयाँ सरकार बन्यो, यहाँभित्रको अन्तर्वस्तुलाई पनि थोरै प्रकाश बनाइदिनुहोस्।
अब यो सरकारको चाहिँ कुरा के रह्यो भने हामीहरूको एउटा गठबन्धन भनेको थियो निर्वाचन अगाडि, र त्यो निर्वाचन एउटा अवधिसम्म हामीले दुईटा ठाउँमा सम्झौता गरेका थियौँ।
एकदमै
एउटा पार्टी तहमा सम्झौता गरेका थियौँ र अर्को त्यसलाई जनताको तहमा नि सम्झौता गरेका थियौँ, कि मतदाताको बिचमा पनि सम्झौता गरेका थियौँ।
हो, एकदमै
एक विचार भएको विश्वास भएको मतदाताले अर्को विचार भएको विश्वास भएको मतदान चुनाव चिन्हमा मतदान गराएका थियौँ भने त्यो दुइटै तोडिएको छ त्यहाँ।
एकदमै हो
र यसले यो विश्वास, यसले के समस्या कहाँनिर छ भने सरकारमा प्रधानमन्त्री को आयो, मन्त्री को फेरियो भन्ने कुरा भन्दा पनि तपाईँले मुलुकलाई चाहिँ जोड्ने विश्वासले हो। यदि विश्वासहरू भत्किँदै गए, एकलाई अर्काका प्रति विश्वास गर्ने वातावरण रहेन मुलुकमा, सबैले सबैलाई आशंका गर्ने, सबैले जतिखेर अवसर पाए त्यतिखेर चाहिँ चौका दाउ हानिहाल्ने टाइपको कुरा भयो भने यसले एउटा मुलुकलाई चाहिँ अन्यलतिर लान्छ। त्यसैले अब प्रधानमन्त्री हुने कुरा, सरकारमा बस्ने कुरा, मन्त्री फेरिने कुरा धेरै ठुलो कुरो होइन।
तर त्यसैको पछाडि नेताहरू दौडिएको देखियो।
हो, त्यसले चाहिँ फाइदा गर्दैन। यो व्यवस्था चलाउनु पर्यो क्या, मूल कुरा यो संविधान चल्नु पर्यो। र यो संविधान जुन मर्मका साथ बनेको छ, 7 सालदेखि त्योभन्दा अगाडि सालदेखि मान्छेहरूले अनवरत ठुलो सङ्घर्ष गरेर, त्याग गरेर, बलिदान गरेर, तपस्या गरेर, एउटा सपना देखेर रगत पसिना बहाएर यो संविधान आएको छ। त्यस कारण के छ भने यसको पालन, यसको स्पिरिटको पालन नै अहिलेको हाम्रो चाहिँ हाम्रो फर्दर डेभलपमेन्टको चाहिँ, हाम्रो विकासको चाहिँ आधार बन्न सक्छ कि। र यसलाई कमजोर गराउनु भएन।
भइरहेको गठबन्धन भत्किनुको पछाडिको कारण चाहिँ के हुन सक्ला?
अब अलिकति सत्ता स्वार्थै होला। प्रचण्डज्यूले छोड्नुपर्ने बेला भएको थियो होइन, एउटा अवधि उहाँले पुरा गरेपछि अब माधव नेपालजी आउने कुरा थियो भनेपछि अब जो आए पनि उहाँले त छोड्नु पर्यो भने त्यसका लागि एउटा बहाना केही चाहिएको थियो।
उहाँलाई कन्टिन्यू हुनको निमित्त हो,
अब तपाईँसँग मलाई झगडा गर्नु छ भनेपछि त अब कोट मिलेन भने पनि भयो होइन, त्यो नाक मिलेन भने पनि भयो।
त्यहीमा हो मात्रै त्यही हो।
अब नाक मिलेन भनेपछि के गर्ने? तपाईँले जन्मिँदै ल्याएको छ नाक, अब अहिले सर्जरी गरेर आउने कुरो पनि भएन।
भनेपछि सत्ता स्वार्थको निमित्त गरिएको नाटक प्रपञ्च हो भन्न सकियो।
सत्ता स्वार्थ त्यो जम्मा त्योभन्दा बढी केही जान सक्ने अवस्था छैन।
मैले प्रसङ्ग जोड्दैछु कि उपनिर्वाचन सम्पन्न भएकोमा पुराना मूलधारका राजनैतिक पार्टीहरूले राम्रो काम गर्न सकेनन्, जनअपेक्षा अनुसार काम गर्न सकेनन्, तिनको वैकल्पिक शक्तिको रूपमा उदाएका राजनैतिक पार्टीहरूको पनि उपस्थिति थियो, उम्मेदवारी थियो, उनीहरूको पनि हार भयो, नराम्रोसँग हार भयो उपनिर्वाचनमा। यसलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
अनि यस्तो छ, डेमोक्रेसीमा के हो भने पार्टीहरू कमजोर हुनु राम्रो मानिँदैन। पार्टीहरू बलियो हुनुपर्छ, पार्टीहरू व्यवस्थित हुनुपर्छ र पार्टीको प्रति जनताको विश्वास पनि कायम हुनुपर्छ। र वैकल्पिक शक्ति भनेर जो आएका छन्, के वैकल्पिक? डेमोक्रेसीभित्र आउनुहोस् न, पार्टी खोल्नुहोस्, चुनाव लड्नुहोस्, जनताको बिचमा जानुहोस्, भोट लिनुहोस्, मुद्दाहरू पस्किनुहोस्, जनताको के वैकल्पिक भनिरहेको छ?
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई चाहिँ वैकल्पिक शक्तिको रूपमा अड्याएको छ होइन?
मूलधारै हो नि, आउनुहोस्, मूलधार हुनुहोस्। अब वैकल्पिक किन हुनु पर्यो? मूलै भइ भइहाल्यो नि, आउनुहोस्।
हजुर, उहाँहरूको एक खालको चाहिँ आत्मविश्वासै थियो कि दुई चुनाव इलामको चुनावमा चाहिँ जित हाम्रो हुन्छ भन्ने, तर उहाँहरूको जमानतै जफत भयो।
त्यो त उहाँहरूले बुझ्नु पर्यो। राजनीति भने मजाक पनि होइन। एउटा कुरा बुझ्नु पर्यो यहाँ, एउटा कर्मचारीले, एउटा व्यापारीले, एउटा व्यावसायिकले एउटा जागिर खान्छ वा व्यवसाय गर्छ, आफूले चित्त बुझेको काम गर्छ, चित्त नबुझेको दिन छोडेर हिँड्छ वा अर्को व्यवसाय फेर्छ। तर राजनीति गर्नेलाई त्यो सुविधा छैन। राजनीति गर्ने बलिवेदीमा चढ्छ, झुन्डिन्छ, सम्पूर्ण समाप्त हुन्छ, घरबार बर्बाद हुन्छ, सर्वस्व हुन्छ, त्यतिखेर पनि अट्छ एउटा निष्ठाले, एउटा विचारले, एउटा दृष्टिकोणले। त्यस कारण हो, राजनीतिमा आउनुभन्दा पहिला त्यो कुरा नि बुझ्नु पर्यो। यो कम्पनी ऐन अन्तर्गत चल्दैन। एउटा कम्पनीमा ऐन अन्तर्गत साइन गरेको छ, त्यो अन्तर्गत चाहिँ प्रफिट हेरेको छ, त्यस पछाडि अलिकति लस भयो भने त्यो छोडेर ठ्याक्क अर्को बिजनेस गर्यो। आज यहाँ बसिरहेको छ, भोलि त्यहाँ गयो, त्यस्तो होइन।
निष्ठा
निष्ठा, समर्पण, स्ट्रङ डेडिकेसन भन्छ नि, त्यहाँ त्यो चाहियो।
भनेपछि नयाँ वैकल्पिक शक्तिमा पनि त्यो चाहिँ देखिएन।
त्यसैले उहाँहरूले त्यो कसरी हुन्छ, त्यो उहाँ किन आउनुभएको? यहाँ झन्डा देखेर, यहाँ एकदम मोज मस्ती देखेर, सिंहदरबार देखेर आउनुभएको कि यहाँ गरिब देखेर, दुःख देखेर, पीडा देखेर, एउटा कमजोर राष्ट्रलाई यति ठुला दुईटा शक्ति बगलमा हुँदा, संसार यसरी अगाडि बढेको बेला हाम्रो जात, हाम्रो राष्ट्रलाई हामी उठाउँछौँ, हामीसँग त्यो दायित्व छ भनेर त्यो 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 प्रेरणाले आउनु भएको छ। हो, त्यहाँनिर भर पर्छ।
सत्तामा आएको एउटा विषय छ कि वैकल्पिक शक्ति जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नै भनौँ, अहिले हालको गृहमन्त्री उप प्रधानमन्त्री पनि हुनुहुन्छ। सहकारी काण्ड यही बेला आएको छ, नागरिकता काण्ड यही बेला आएको छ, बहुविवाहको काण्ड यही बेला आएको छ, पासपोर्टको काण्ड पनि यही बेला आएको छ। कति जनता नयाँ शक्तिको रूपमा पनि सशङ्कित बनेर बरु पुरानै मूलधार हाम्रो जे छन् राम्रो छन् भन्ने एउटा जनतामा त्यो खालको चेतना बढेको हो।
अब त्यो त अब उहाँलाई भएको केसको बारेमा त मैले बोलिनँ, किन भन्नुहुन्छ भने त्यो बोल्ने निकाय नै छन्, अदालत छ, कानुन छ, होइन।
हजुर, होइन, सतहमा आएको जे होस्
तर एउटा चिज चाहिँ भन्नै पर्छ, तपाईँको घरको मूली चाहिँ निष्कलङ्क हुनुपर्छ घर बाँध्नलाई, घरलाई लिएर जानलाई। त्यो सर्टेन सामाजिक मूल्य मान्यताहरू छन्, डिसिप्लिनहरू हुन्छ, अनुशासन हुन्छ। समाजलाई लिएर हिँड्ने मान्छेले आफै चाहिँ सुई सुई सिगरेट तानेर, गाँजा तानेर अनि बच्चालाई चाहिँ सिगरेट नखा भनेर के हुँदैन।
बच्चालाई नतान भन्ने है,
सिगरेट नखा भन्ने कुरा राम्रै हो। त्यस कारण के हो भने नैतिक आचरण भनेको चाहिँ बहुत ठुलो सम्पत्ति हो।
त्यो चाहिँ देखिएन।
अब त्यो कुरा धेरै उठ्नु राम्रो नै होइन। जस्तै हामी पनि छौँ त, वर्षौँदेखि काम गरिरहेछौँ, भन न त उमेशसँग तिमीले यहाँनिर यति पैसा खायो, मेरो यति लग्यो, मेरो जग्गा यति मिच्थ्यो, होइन, वा चाहिँ यहाँ चाहिँ तिम्रो कारणले यो संस्थालाई नोक्सान गर्यो, यो स्कुललाई नोक्सान गर्यो, यो भन नि त कहीँ।
हो, भनेपछि हावा नचली पात हल्लिँदैन भन्ने
भन्दाखेरि जोगिएर पनि बस्नु पऱ्यो नि त। हामी त समाजलाई लिड गर्छौँ भनेर आएका हौँ नि त। समाजमा दुःख छ, गरिबी छ, अभाव छ, अशिक्षा छ, त्यसका बावजुद हामी हाम्रो समाजका प्रति, हाम्रो जनताको प्रति विश्वास गर्छौँ र यिनीका प्रति हाम्रो दायित्व छ र यही हो हाम्रो भगवान, यही हो हाम्रो सम्पत्ति, हाम्रो लक्ष्य यिनै हुन्, हाम्रो साधन यही हो, हाम्रो साध्य यही हो, सम्पूर्ण पिपुल हो, सम्पूर्ण जनता हो भनेर आएको नि त हामी। भनेपछि त्यसका लागि सर्टेन आचरणहरू हुनु पर्दैन, तपाईँसँग पालन गर्नु पर्दैन। गर्नु भएन भने आयो गयो हुन्छ। अब इतिहासमा धेरै मान्छेहरू आउँछन् जान्छन्।
भएको यही हो।
चटकहरू हेर्दाखेरि हटियामा हुन्थ्यो कि पहिला हामी केटाकेटी हुँदा चटक हेर्नु गयो, बडा आनन्द पनि आउने, रमाइलो पनि लाग्ने, चटपटी खायो बडा मजा पनि आउने। तर चटपटी खाना होइन नि त, खाना हो तर त्यसले जीवन चल्दैन। कहिलेकाहीँ स्वाद यसो फेर्दा रमाइलो हुन्छ पानीपुरीहरू, तर ढिँडोले नै जीवन चलाउँछ कि।
भनेपछि
त्यहाँदेखि मैले कसैलाई गाली पनि गरिरहेको छैन।
हो,
कुरा के हो भने तपाईँले राजनीतिमा किन आउँदै हुनुहुन्छ पहिला बुझ्नु पऱ्यो। सिंहदरबार हेरेर राजनीतिमा आउनुभएको हो कि गरिबी, झुपडी, गरिबी, दुःख यहाँ एसी हेरेर राजनीतिमा आउनुभएको हो कि फाइभ स्टार हेरेर राजनीतिमा आउनुभएको हो कि तपाईँ पीडा हेरेर राजनीतिमा आउनुभएको?
गाउँको झुपडी हेरेर आउनुभयो, मुख्य कुरा यहाँ छ।
यहाँ छ के कुरा। यदि तपाईँ भोजपुरको मान्छे, त्यहाँको गाउँ, त्यहाँको गरिबी, त्यहाँको अभाव, त्यहाँको बाटो, त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य के हालत छ त्यहाँ हो, त्यो हेरेर आउनुभएको भने तपाईँको एउटा कुरा, तपाईँ रातो बङ्गलामा बच्चा पढाउनका लागि राजनीतिमा आउनुभएको पनि अर्को कुरा
एकदम एकदम हो। तीन भनेपछि यो परिणामलाई यसै गरी बुझ्दाखेरि उपयुक्त हुन्छ।
हो। यसै गरेर बुझ्दा हुन्छ। उहाँ तपाईँ जो आउने मान्छेलाई नि मेरो भनाइ छ, जो आउँदै हुनुहुन्छ राजनीतिमा, युवाहरू, पढे लेखेका मान्छेहरू, तपाईँहरू किन आउँदै हुनुहुन्छ यहाँ?
हो, नयाँ
मोज मस्तीका लागि, कमाइ धमाइका लागि आउँदै हुनुहुन्छ भने बिजनेसमै छ है पैसा, त्यति जानुहोस्।
हो, राजनीतिमा आएर गर्ने दुःख त्यो बिजनेस व्यापारमा गराउनु भयो भने जीवन अगाडि बढ्छ।
राजनीतिमा आएर त्यहीँ सुख छ, परिवारले सुख पनि त्यहीँ पाउँछ।
हो हो,
यहाँ रिस्क पनि छ, यहाँ दुःख पनि छ, यहाँ सुख पनि छ। यहाँ एकदम सलाम हानेको पुलिसले, आर्मीले हेर्दाखेरि मजा पनि आउँछ टेलिभिजनमा यसरी देख्दाखेरि। तर यदि त्यसैका लागि आउनु खोज्नुभएको भने त्यसले समाजलाई पनि नोक्सान गर्छ, तपाईँलाई पनि नोक्सान गर्छ, देशलाई पनि नोक्सान गर्छ। त्यसै कारण राजनीतिमा आउने हो भने पहिला तपाईँ पीडा हेरेर आउँदै हुनुहुन्छ कि ऐस मोज मस्ती हेरेर आउँदै हुनुहुन्छ, यो कुरा बुझ्नु जरुरी छ। सिंहदरबार हेरेर राजनीतिमा आउनु, सिंहदरबार हेरेर राजनीतिमा आउँदै नआउनुहोस्, बोइङ हेरेर राजनीतिमा आउँदै नआउनुहोस्।
प्रवेश गर्दाखेरि त्यो कुरा निको गरेर प्रवेश गर्नु एकदमै। अहिलेको गठबन्धन सरकारको नारा सुशासन, समृद्धि र सामाजिक न्याय छ। अब सबै क्षेत्रलाई हेर्ने हो भने सबै क्षेत्रका इन्डिकेटरहरू ओह्रालो यात्रामा छन्। भ्रष्टाचार हेर्ने हो भने त्यस्तै छ, होइन? अब तपाईँको चाहिँ अन्य क्षेत्रमा हेऱ्यो भने विकास निर्माणको कामहरू त्यस्तै छ। के अहिलेको गठबन्धनले उल्लेखित नारालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सक्ला या नसक्ला, के लाग्छ नेपाली काङ्ग्रेसले कसरी बुझ्छ?
होइन, यो देशको अन्धकार छैन। हेर्नुहोस्, यो देश अगाडि जान्छ, यो देशको विकास सम्भव छ, हामी अगाडि जान्छौँ। र हाम्रो समस्या राजनीतिमा थियो, विभिन्न हामी द्वन्द्वमा थियौँ, हिंसामा थियौँ, त्यहाँबाट हामीले देशलाई निकालेका छौँ।
सबै भाषा, सबै जात, सबै भूगोल, सबै सम्प्रदाय समूहलाई हामीले बाँधेर ल्याएका छौँ, संविधान बनाएका छौँ। र अब राजनीतिक झगडा चाहिँ राजादेखि लिएर कम्युनिस्टसम्म, साम्यवादीसम्मलाई ल्याएर यही संविधानभित्र हालेका छौँ। जाति, धर्म, सम्प्रदाय सबैलाई ल्याएर यहीँभित्र राखेका छौँ। त्यसैले अब आर्थिक विकासको र सामाजिक न्यायको जुन चुनौती छ हामी त्यसलाई हामीले अगाडि लिएर जानुपर्छ र यो देश अगाडि जान्छ।
अहिलेको जुन वर्तमान सरकारले सुशासन, समृद्धि, सामाजिक न्यायको आभास जनतालाई हुने गरी कामहरू गरेको छ कि छैन यहाँ?
होइन, गर्न सकेको छैन, धेरै कुराहरू कमी छन्, प्रयत्न गरिराखेका छ। यस्तो छैन कि सरकार केही गरेका छैन भन्नु पनि बेकार छ।
हजुर,
आफू सरकारमा आउँदाखेरि सबै हामी गरेका छौँ, अर्को हुने बित्तिकै केही भएको छैन भन्ने पनि छैन।
हो, एकदमै प्रयास गरिरहेको छ
सरकार भनेको एकजना एक थान प्रधानमन्त्री र तपाईँको 10जना मन्त्री मात्रै, 15-25जना मन्त्री मात्रै पनि होइनन्, होइन?
एकदमै। हो
यत्रो सारा ब्युरोक्रेसी छ, यत्रा मान्छेहरू सरकारमा बसेर काम गरिरहेका छन्, होइन?
हो
त्यस कारण सरकार कामै गरेका छैन भन्ने पनि छैन, सरकार काम भइरहेछ। तर जुन विश्वासका साथ मुलुकलाई जुन एउटा योजनाका साथ अगाडि लानुपर्ने हो, जस्तै अहिले यत्रो सम्मेलन गर्नुभयो, कति पैसा आयो त, होइन?
हो।
कति योजना आयो त? खै त तपाईँले विश्वास किन जोड्न सक्नु भएन? दाताहरूलाई यहाँ इन्भेस्टरहरूलाई किन यहाँ ल्याउन सक्नु भएन भन्दाखेरि बाँकी संसारलाई हामीले अझै के बुझाउन सकेका छैनौँ भने हिंसाबाट नेपाल मुक्त भयो, न्याय मरेको छैन नेपालमा, हिंसाबाट निक्लियो नेपाल। र यो अर्को अन्यथा नमान्नु होला, अब यो कम्युनिस्ट भन्ने कारणले पनि समस्या भएको छ यहाँ। वास्तवमा उहाँहरू कम्युनिस्ट पनि होइन, प्रचण्ड माधव नेपालजीहरू अब अहिले आएर ओलीजी के को कम्युनिस्ट हुने उहाँ? अस्ति भर्खर चुनाव लडेर आउनु भएको छ।
नेपालमा के साँच्चीकै कम्युनिस्ट छँदै छैन
अनि यिनीहरू कम्युनिस्ट हुन्छ यार, कम्युनिस्ट चुनाव लड्छ यार, कम्युनिस्ट मेनिफेस्टो पढ्नु भएको छ? स्टालिन चुनाव लड्नुभयो, माओ जेदुङ चुनाव लड्नुभयो, माओ सेतुङ चुनाव लड्नुभयो, को चुनाव लड्छ यार? अहिले किम इल सुङको नाति लड्दै हुनुहुन्छ, उहाँ चुनाव लड्नु भएको छ। कम्युनिस्ट मेनिफेस्टोमा इलेक्सन भन्ने हुन्छ, वान पार्टी सिस्टम होइन त्यो। अनि उहाँहरू डेमोक्रेट हो, अहिले नाम कम्युनिस्ट छ, बाँकी दुनियाँ के बुझ्छ भन्दाखेरि कम्युनिस्ट हो कि भनेर। अनि यहाँ इन्भेस्ट गर्न आउनै तयार अप्ठ्यारो छ। त्यहाँ नर्थ कोरिया हेर्छ, त्यहाँ त्यस पछाडि त्यहाँ उसलाई तालिबानलाई हेर्छ, अनि Nepal, North Korea plus Taliban equal to Nepal जस्तो व्याख्या भएको छ कि कम्युनिस्ट पनि छ, हिंसा पनि छ। त्यसै यो कुराबाट कसरी हामीले बाँकी दुनियाँलाई विश्वास दिलाउँछौँ, होइन यिनीहरू कम्युनिस्ट होइनन्, अब उहाँहरू डेमोक्रेट हो, उहाँहरूको ह्युमन राइट्सका प्रति विश्वास छ, उहाँहरू नेसनलिस्ट फोर्स हो।
भनेपछि आम जनतालाई उहाँहरू चाहिँ असली कम्युनिस्ट होइन भन्ने चाहिँ बुझाउनु पर्यो।
होइन, जनताको मात्रै होइन, यहाँ जनताको मात्रै होइन, जनताले त बुझिसक्यो उहाँ कम्युनिस्ट होइन भनेर, होइन?
हजुर,
एउटा पार्टी कम्युनिस्ट नामको एउटा पार्टी हो, उहाँहरू बुझिसक्यो जनताले।
हो,
र उहाँ जनताले त्यसरी
नाम एउटा काम एउटा भयो देखियो।
होइन, उहाँहरू अब पार्टी कम्युनिस्ट नाम राखेर पार्टी खोल्नुभयो त, अब त्यो पाइयो होइन। तर अब जस्तै बाँकी दुनियाँलाई हामीले के बुझाउन सकिरहेको छैनौँ भने यहाँ कम्युनिजम छैन है नेपालमा। नेपालमा कम्युनिस्टले शासन गरिरहेको छैन। प्रचण्ड भन्ने कम्युनिस्ट पार्टी नाम गरेको एउटा पार्टीको डेमोक्रेटिक पद्धतिबाट निर्वाचनको माध्यमबाट निर्वाचित एउटा मान्छे हो है, प्रधानमन्त्री हो भन्ने कुरा बाँकी दुनियाँलाई बुझाउनै हामीलाई गाह्रो भयो क्या। अनि यहाँ हिंसा छैन है, अब त्यो 17,000 मारिएको अस्तिको यो this and that सबै कुरा हामीले सम्हालिसक्यौँ। अब हिंसा पनि छैन, न्याय छ, तिम्रो लगानी सुरक्षित छ, तिम्रो लगानी डुब्दैन भन्ने कुराको विश्वास नदिलाएसम्म, विदेशी पुँजी र प्रविधि नभित्र्याएसम्म चाहिँ एक्लै हाम्रो बुताले मात्रै लान सकिँदैन देश। जस्तै यो सम्मेलनमा म एउटा कुरा भनौँ, हामीले हामीसँग भएको कुरा नि त पस्किनु पर्यो। हामीले हाइड्रोको कुरा त धेरै गऱ्यौँ, पानीको कुरा त गर्दै गरेनौँ। जस्तै संसारमा पेट्रोलले अरब बढ्यो होइन, अब पेट्रोलको प्रशोधनमा जति पैसा खर्च हुन्छ त्योभन्दा पानीको प्रशोधनमा कम पैसा खर्च हुन्छ। र संसारको मार्केटमा चाहिँ नेपालको हिमालको सगरमाथाको माउन्ट एभरेस्टको पानी,
पुर्याउन सक्ने यो छ।
हिम नदीको पानी भन्दाखेरि पेट्रोलभन्दा 2 गुणा 5 गुणा 10 गुणा महँगो भाउमा हामी बेच्न सक्ने अवस्थामा छौँ। र कुनै पनि देशको विकास जबसम्म कन्टेनर खाली फर्किन्छ तबसम्म त्यो देशको विकास सम्भव छैन। खाली कन्टेनर जानु भनेको पैसा फर्किनु हो। त्यसैले हामी यहाँबाट पठाउन सक्ने सामान भनेको हामीसँग भएको पानी नै हो, प्रकृतिले भगवान्ले दिएको। र पानी भरेर कन्टेनरहरू जहाजका जहाज हामी जबसम्म पठाउँदैनौँ, यो यत्रो चिज छ हामीसँग, हाम्रो विकासको एउटा ठुलो चिज चाहिँ त्यहाँ ब्लक हुन्छ।
अवरोध छ र यसलाई प्रवर्धन गर्नु पर्यो। कृषिको सम्भावना छ, जडीबुटीको सम्भावना छ, फलफुलको सम्भावना छ। अब हाम्रो भूगोल यस्तो छ कि कतिपय ठाउँहरू जस्तै हाम्रो पूर्वको गण्डकी प्रदेश, पूर्वाञ्चल चाहिँ तपाईँको कस्तो भने स्कुल र एजुकेसनको हब्स हुनसक्छ होइन, यो हेल्थ र एजुकेसनको
एकदम यहाँले भनेअनुसार सम्भावित ठाउँहरू क्षेत्रहरू पहिचान गर्नै सकिएन।
ठाउँहरू नै पहिचान गरेन, पहिचानै गर्न सकेन। मलाई 3 अरब पैसा भने नै इन्टरनेसनल सम्मेलन गर्ने 3 अरब पैसा ल्याउने के कुरो हो?
यसको पछाडि
त्यो पनि के पनि पैसा हो, त्यो के गरे
यसको लागि सरकारलाई काम गर्न कसले रोक्यो, कसले छेक्यो, सरकार किन लागि पर्न चाहँदैन?
खो? अब त्यो चाहिँ त सरकारमा भएका मान्छेहरू उहाँहरू चाहिँ सबै अयोग्य पनि भन्नु भएन, तर विश्वासको वातावरण बन्नु पऱ्यो क्या संसारमा पहिला। तर हाम्रा केही नीतिगत समस्या छन् भने त्यसलाई टेबलमा बसेर छलफल गर्नु पऱ्यो क्या। यो राजनीतिक पार्टी र मन्त्री भने के हो भने वास्तवमा हामी चाहिँ स्वीकृति दिने एउटा छाप हो क्या, अड्डा हो क्या। काम त विज्ञहरूले गर्नु पर्यो। टेलिभिजन कसरी चल्नुपर्छ, संसार कस्तो हुनुपर्छ भन्ने कुरा त तपाईँहरू बसेर तयार गरेर एउटा पोलिसी ल्याइसकेपछि अनि त्यसपछि त्यसलाई वैधानिकता पो मन्त्रीले दिने हो त, क्याबिनेटले दिने हो त।
एकदम हो, विज्ञको सुझाव लिनै नमान्ने। एकदम हो।
सबै मन्त्रीले सूचनाको बारेमा जान्दछ, सबै मन्त्रीले कृषिको बारेमा जान्दछ, सबै मन्त्रीले पर्यटनको बारेमा जान्दछ भन्ने त होइन नि त।
नेपालमा भएको एउटा वास्तविक समस्या तपाईँले उजागर गर्नुभयो कि पर्यटन मन्त्रालयमा गएको मन्त्री सबैभन्दा जान्ने उयो हुन्छ, विज्ञको सुझाव लिन ऊ चाहन्न।
अनि समस्या छ, अनि
कृषि मन्त्री कृषि सम्बन्धी सबै कृषि वैज्ञानिक बनिहाल्छ।
सबै जाने हो। त्यस कारण यो समस्या हो। त्यसैले हामीले एक्सपर्टहरू हायर गर्नु पर्यो, भएकालाई पहिचान गर्नु पर्यो, तिनलाई परिचालन गर्नु पर्यो र नभए किन्नु पर्यो। अहिले हार्वर्ड, अक्सफोर्ड संसारबाट तपाईँ अहिले बोलाउनुहोस् न। यो सम्मेलन गर्नु अगाडि एक्सपर्ट बोलाएर एक्सपर्टको मिटिङ गरेको भए म अहिले पनि भन्छु अर्कोचोटि त्यस्तो नगर्नु होला, सरकारलाई अनुरोध छ। एक्सपर्ट कुनै काम गर्नुभन्दा पहिला विज्ञहरूसँग सल्लाह गर्नुहोस्, परामर्श गर्नुहोस्, देशी छन् नभए विदेशी ल्याउनुहोस्, पैसा तिर्नुहोस्, उनलाई राम्रो सुविधा दिनुहोस्, त्यसपछि लिनु तयार गर्नु, अनि त्यसमा छलफल गरौँ। र राष्ट्रको 1 2 3 4 5 भनेर प्राथमिकताहरू राष्ट्रले तय गर्नु पर्यो। हाम्रो के के कुरा हो त? तपाईँ मन्त्री हुनुभयो एउटा कुरा हुने, उहाँ मन्त्री हुनुभयो अर्को कुरा हुने, म मन्त्री भयो अर्को कुरा हुने, यस्तो पनि हुन्छ। केही सामान्य कुरा त फरक पर्छ पर्छ, तर मूल नीतिगत कुरामा त फरक पर्नु भएन नि त। त्यसैले हाम्रो कृषिलाई, जस्तै हाम्रो कृषिलाई कसरी हेर्नुहुन्छ?
फलानु मन्त्रीले ल्याएको योजना
तराई सुकेर बसेको छ, पहाड खाली भएको छ, पहाड खाली भइसक्यो, बसाइसराई यस्तो बढ्यो कि माओवादीसँगै बढ्यो बसाइसराई।
एकदमै अत्यधिक छ।
सुरक्षा नभएपछि बसाइ हुँदैन, अनि रोजगारी नभएपछि बसाइ हुँदैन, शिक्षा नभएपछि बसाइ हुँदैन, स्वास्थ्य नभएपछि बसाइ हुँदैन, बाटोघाटो नभएपछि बसाइ हुँदैन, यातायात नभएपछि बसाइ हुँदैन, सञ्चार नभएपछि बसाइ हुँदैन। भनेपछि पहाड खाली हुँदै गएको छ, तराई सुक्यो, भ्यालीको संसारको सबभन्दा पोल्युटेड सिटी भन्दाखेरि हामी कहाँनिर छौँ त? हाम्रा समस्या 1 2 3 4 के के हुन् र समाधान 1 2 3 4 के के हुन्? त्यसमा त राष्ट्रिय पार्टीहरू एक ठाउँ बसेर सहमति गर्नु पर्यो, त्यसको पहल सरकारले गर्नु परेन र भन्नु परेन कि यो कुरामा हाम्रो चाहिँ सहमति छ र त्यसका लागि चाहिँ तपाईँहरूको चाहिँ सबै दल बसौँ, पार्लियामेन्टले त्यसमा छलफल आउँ र हामी चाहिँ एकबद्ध भएर देशको विकासका लागि शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगारीमा काम गरौँ।
भनेपछि सरकारले साँच्चीकै देश विकासको त्यस्तो योजना ल्याउनै सकेको छैन,
सरकारले लिड गरिरहेको छैन, सरकारले लिड गरिरहेको छैन।
त्यो गर्नुपर्ने टटकारो आवश्यकता हो।
सरकारमा को छ भन्ने मात्रै कुरा होइन, सरकारले लिड गर्नुपर्छ।
हो अब
सरकारमा जो भए पनि हुन्छ। अब हामी राजनीतिक पार्टी भएको कारणले आफै हुनुपर्छ भन्ने कुरा त्यो स्वाभाविक कुरा हो, उहाँहरूलाई पनि त्यही लाग्छ।
हो
त्यसै कारण म धेरै आलोचनाको पनि पक्षमा छैन। मेरो कामना के छ भने उहाँ सरकारमा हुनुहुन्छ, उहाँलाई हटाउँ होइन, राम्रो त गरिदिनुहोस्, त्यति त भन्नु पाइयो नि यार।
एकदम। अब बजेट आउने समय नजिकिँदैछ, नीति तथा कार्यक्रमहरू धमाधम बन्ने क्रममा छन् हैन? एउटा रचनात्मक प्रतिपक्षको भूमिकामा नेपाली कांग्रेस कसरी प्रस्तुत हुन्छ बजेट निर्माणमा, त्यो विषयमा पनि अलिकति।
बजेट मजाक गर्नु भएन के, दुईवटा माननीय आउँछ योजना यो यो टिपाउँछ, दुईवटा कार्यकर्ता आउँछ यो यो योजना टिप्छ, मन्त्रीले तयार गर्नुहुन्छ, मन्त्रालयले बनाउँछ, पठाउँछ, बजेट रातो किताब भयो।
वास्तविक ठाउँको वास्तविक क्षेत्रको अध्ययन गरेर सम्भावित क्षेत्रहरूको पहिचान गरेर
ठाउँमा के हो अध्ययन गरेर त्यहाँ के भइरहेछ, के आवश्यकता हो र बजेट भएको बजेट भनेको फेरि अर्को कुरा नि बुझ्नु पर्यो, भएको बाँड्ने मात्रै होइन बजेट भनेको, बजेट बढाउनु पर्यो।
त्यो परिपाटी छैन।
बजेट अहिले तपाईँको 17 खरबको अस्ति हामी बनायौँ, त्यो पनि घटायौँ पछि। 17 खरब के बाँड्नुहुन्छ तपाईँ? 10 12 11 12 खरब कर्मचारीको तलबमा जान्छ, 3 खरब जति तपाईँ ब्याज तिर्नुहुन्छ, 2-3 खरब पैसा त्यो पनि खर्च गर्न सक्नुहुन्न, त्यो पनि खर्च गर्न सक्नुहुन्न। विकासमा छुटिएको 3 खरब पैसा पनि तपाईँ खर्च गर्न नसकेर फ्रिज हुन्छ।
त्यसपछि उहाँहरू नेताहरूले के भन्नुहुन्छ? काया पलट फेर्छौँ भन्नुहुन्छ नि फेरि।
त्यसैले सुन्नुहोस्, पहिला कुरा यो कसले भन्यो भन्दा पनि हामीले गर्नु के हो भने हामी सबैको काम हो यो।
एकदम
हामी सबैले के गर्नु पर्यो भने हाम्रो क्षमता अभिवृद्धि गर्नु पर्यो। यो करप्सन भन्छ नि, यहाँ करप्सन मात्रै ठुलो दोष छैन हाम्रो। एकदम करप्सनले खतम भयो, के करप्सन हुन्छ? के पुँजी छैन के करप्सन हुन्छ? पुँजी भए पो करप्सन पनि हुने हो। जम्मा विकास खरब 3 खरब छ, सबै खाए पनि 3 खरब खाने त हो प्रधानमन्त्रीले।
होइन त, अनि काण्डहरू त आइरहेछन्।
त्यही त सुन्नु न, 3 खरब खाने त हो नि। 3 खरब खाएर त तपाईँ संसारको ठुलो मल्टिनेसनल कम्पनीको मालिक पनि हुँदैन। त्यसैले के करप्सन हाम्रो ठुलो कुरा होइन। मूल मुद्दा के हो भने हाम्रो इफिसियन्सी बढाउनु पर्यो, काम गर्ने क्षमता अभिवृद्धि गर्नु पर्यो, काम गर्नु पर्यो। अनि काम गर्दै जाँदा कसले खराबी गर्यो भने त्यसलाई थुन्नु पर्यो, राम्रो गर्यो भने त्यसलाई पुरस्कार गर्नु पर्यो। कामै भइरहेको छैन, के के काम हुन्छ?
काम गर,
यो अहिलेसम्म बजेट, यो अर्को बजेट आउनु थालिसक्यो, अब पुरानो योजना काम भएको छैन, अनि के के करप्सन?
अनि त्यसले निरन्तरता दिने कि रोक्ने के गर्ने भन्ने कसरी?
अनि अनि होइन, त्यसलाई अगाडि लानै पर्यो। त्यसैले हाम्रो समस्या क्षमता अभिवृद्धि पनि हो मूल समस्या। काम गर्ने क्षमतामा विकास र विस्तार गर्नु पर्यो। अनि त्यो करप्सन हेर्नुहोस्, वर्ल्ड वाइड रोग हो, आइरहन्छ, भइरहन्छ, भइरहन्छ। त्यसलाई पक्रिँदै जानुपर्छ, थुन्दै जानुपर्छ, काम अगाडि लाँदै जानुपर्छ। तपाईँले सकुन्जेल तपाईँ गर्नुहुन्छ, नसक्यो म आउँछु, म नसक्यो अर्को आउँछ। तपाईँले राम्रो गरे पुरस्कृत हुन्छ, मैले नराम्रो गरेँ जेल जान्छ। त्यसैले कानुन बनाएको छौँ, संविधान ल्याएको छौँ। अब घुस खाला भनेर बजेटै पास नगरेर त कसरी हुन्छ त्यहाँ? त्यसले बजेट पास गर्नु पऱ्यो, पठाउनु पऱ्यो, विश्वास गर्नु पऱ्यो, कर्मचारीलाई विश्वास गर्नु पऱ्यो, ठेकेदारलाई विश्वास गर्नु पऱ्यो, मजदुरलाई विश्वास गर्नु पऱ्यो, सबैलाई विश्वास गर्नु पऱ्यो। जसले बदमासी बन्द गर्नु पऱ्यो, सुरु गर्नु पऱ्यो र बजेट बढाउनु पऱ्यो।
सबभन्दा पहिले नेगेटिभिटी भन्दा पनि पोजिटिभिटीको चाहिँ सुरु गर्नु पर्यो।
3 खरब विकास पैसा बाँडेर के विकास गर्नुहुन्छ? के शिक्षा, के स्कुल, के स्वास्थ्य, के उद्योग, के व्यापार हो?
तपाईँले भनेअनुसार बजेट बढाउनको निमित्त के के गर्नुपर्छ होला?
त्यसका लागि तपाईँसँग योजना चाहियो हो। त्यो योजना चाहिँ बजेटमा बोल्नु पऱ्यो। जस्तै मैले भने पानी, ल यो बजेटमा पानीलाई सम्बोधन गरौँ नि त। संसारका मल्टिनेसनल कम्पनीहरूलाई
कृषिलाई प्राथमिकीकरण।
पानी बेच्ने, हाइड्रो मात्रै भन्यो हामीले, बिजुली मात्रै भन्यो क्या, पानी नै बेच्ने, पानी बेच्ने योजना बनाउँ नि त। र पूर्वाञ्चल र गण्डकीलाई, यो पश्चिमाञ्चललाई चाहिँ शिक्षा र स्वास्थ्यको केन्द्रका रूपमा विकास गरौँ र कम्तीमा 10वटा ठुल्ठुला हस्पिटल र 10वटा विश्वविद्यालय, 10वटा मावि तहको स्कुल। तपाईँको यो तालोमै ताल नैनीताल भन्छ यार, यत्रो दह छ यार इन्डियामा, त्यहाँ स्कुलको सेन्टर बनाएको छ। दार्जिलिङ खरसाङ भनेको छौँ यार, त्यहाँ हाम्रो चाहिँ त्यही खोटाङ भोजपुर जस्तै होइन, इलाम जस्तै होइन। अनि त्यहाँ हुने संसारभरिका विद्यार्थी आएर पढ्ने, त्यहाँको आय स्रोत चाहिँ शिक्षा हुने, हाम्रो चाहिँ नहुने हुन्छ।
इच्छा शक्ति र योजना दुवै चाहियो, असम्भव केही छैन।
योजना चाहियो होइन, र उल्टो उल्टो काम गर्नु भएन।
हो,
यहाँ तपाईँको शिक्षामा पनि पैसा छ, स्वास्थ्यमा पनि पैसा छ, भट्टीमा पनि पैसा छ, हस्पिटल खोल्यो भने पैसा आउँछ। मेदान्त, एउटा मेदान्त बन्दाखेरि गुडगाउँ अर्कै गुडगाउँ भयो, सहर भयो होइन इन्डियामा भन्दाखेरि तपाईँको क्यासिनो खोले पनि पैसा आउँछ, हस्पिटल खोले पनि पैसा आउँछ, गाँजा उत्पादन गरे पनि पैसा आउँछ, पानी प्रशोधन गरे पनि पैसा आउँछ।
हजुर।
के गर्ने त्यो पनि पहिचान गर्नु पर्यो। गाँजा गाँजा उल्टा उल्टा कुरा गर्दै हुनुहुन्छ तपाईँहरू विकासका नाममा। तपाईँलाई विकास चाहिएको कि ड्रग्स चाहिएको, पैसा चाहिएको कि ड्रग्स चाहिएको? यस्तो यस्तो काम पनि गर्नु भएन कि। सही कुराहरू हामी छान्नु पर्यो र हामीसँग अत्यन्त ठुलो सम्भावना छ।
ती सम्भावनाहरू पत्ता लगाउन, अध्ययन गर्न विज्ञ मार्फत सुझाव लिनु पर्यो र योजनाबद्ध रूपमा अगाडि बढ्नु पर्यो।
विज्ञहरू लिनु पर्यो, त्यसमा काम गर्नु पर्यो, त्यसमा काम गर्नु पर्यो, बजेटमा को आकार ठुलो बनाउनु पर्यो, बजेटलाई सम्भावना दिए, बजेटले भएको चिज बाँड्ने होइन कि बजेटले अनन्त सम्भावनालाई को ढोका पनि खोल्नु पर्यो।
हुन्छ, एकदमै
ल शिक्षामा काम गर्न सकिन्छ, स्वास्थ्यमा काम गर्न सकिन्छ, पर्यटनमा काम गर्न सकिन्छ भन्ने कुराहरू देखाउनु पर्यो।
हुन्छ, एकदमै यो महत्त्वपूर्ण विषय थियो। अर्को विषय जोड्न चाहन्छु म। काङ्ग्रेसको अस्ति भर्खरै सम्पन्न महासमिति बैठकमा नेपाल हिन्दू राज्य बन्नुपर्छ भनेर हस्ताक्षर सङ्कलन गर्ने कार्य गरियो। धर्मनिरपेक्षता नेपालको अहिलेको संविधानको एक हिसाबमै भन्यो भने एउटा उपलब्धि नै मान्नुपर्छ होइन? काङ्ग्रेसले चाहिँ अब यो त्यो हस्ताक्षर अभियान सङ्कलन गर्दै गर्दा यो कसरी लिने यसलाई?
होइन यस्तो हो क्या, अब हामी हिन्दू पनि छौँ, मुस्लिम पनि छौँ, सबै समुदायका मान्छेहरू छौँ यहाँ।
एकदमै सबै सबै छ।
र कसैलाई लाग्यो होला पार्टीमा यत्रो ठुलो पार्टी छ, लाखौँ सदस्य छन्, कसैलाई लाग्यो होला कि हामी चाहिँ यो मोडलमा जाऊँ, होइन? त्यो उहाँहरूले गर्न पाउनुहुन्छ। र काङ्ग्रेसको बटम लाइन चाहिँ क्लियर छ। काङ्ग्रेसको बटम लाइन चाहिँ के हो भने धार्मिक स्वतन्त्रताभन्दा हामी तलमाथि छैनौँ।
बटम लाइन चाहिँ भनेपछि कुनै व्यक्ति विशेषले गरेको क्रियाकलापलाई काङ्ग्रेससँग जोडिन आवश्यक छैन।
त्यसले हामीलाई काङ्ग्रेसलाई केही फरक पर्दैन। काङ्ग्रेसको बटम लाइन क्लियर छ। सबै धर्म, सबै समुदाय, सबै वर्ग, सबै भाषा हामी मिलेर बसेका छौँ, मिलेर बस्ने हो, एकले अर्कालाई सम्मान गर्ने हो। बाइबलले कुरानलाई अभिवादन गर्ने हो, कुरानले जो कुरान मान्दछ उसले गीतालाई मान्ने हो, जसले हामी हिन्दू छौँ उसले बुद्धिस्टलाई मान्ने हो। अब जस्तै अहिले पूर्वको कुरा छ मन्दुमलाई मान्ने हो, होइन? त्यसै
नेपाल धर्मनिरपेक्ष मुलुकको विकल्प छैन।
तपाईँले धार्मिक स्वतन्त्रताको विकल्प छैन, धार्मिक स्वतन्त्रताको विकल्प छैन। सबै धर्म, सबै जात, सबै समुदाय मिलेर बस्ने हो र त्यसमा छलफल गर्न सकिन्छ। कहीँ समस्या भएको छ भने। र कस्तो छ भने कतिपय कुरा यो धर्म र समाजसँग, जाति र भाषासँग सम्बन्धित कुरा धेरै नबोल्दा राम्रो हुन्छ। राज्यले सम्बोधन गर्ने कि नबोल्ने हो कि धेरै। बीपी कोइरालाले क्याबिनेट बनाउनु भयो, त्यहाँ राई पनि हुनुहुन्छ, त्यहाँ लिम्बू पनि हुनुहुन्छ, त्यहाँ मुसलमान पनि हुनुहुन्छ, त्यहाँ महिला पनि हुनुहुन्छ। 15 सालमा त्यहाँ पूर्व पनि छ, त्यहाँ पश्चिम पनि छ, त्यहाँ नेवार पनि छ काठमाडौँको। सबै त्यहाँ कुनै जातलाई यतिवटा कोटा त भनिएको थिएन, महिला यति कोटा, जनजातिलाई यति कोटा, तराईलाई यति कोटा, मधेसलाई यति कोटा त भनिएको थिएन। सबै भाषा समुदाय सबैलाई जोडेर बनाइयो। त्यसैले यो कस्तो भयो भने यो जाति र धर्मसँग सम्बन्धित कुराहरू अत्यन्त संवेदनशील भएकोले धेरै चर्चा गर्नु, यसरी टेलिभिजनमा बोल्नु पनि राम्रो होइन। राज्यले जहाँ जहाँ जसलाई जे जे जरुरी छ पटापट गर्ने, सम्बोधन गर्ने।
एकदमै।
अब यहाँ त केही फटाहरू छन्, केही हामी जस्ता मान्छेहरू छन्, धर्मका नाममा, जातका नाममा, भाषाका नाममा यो एकदम अन्याय भयो भन्ने, काठमाडौँमा सेमिनार गर्ने महिला अधिकार भन्ने, नै महिला अधिकार भन्ने, अनि आफै सम्बन्धित कोठा खाने, महिला अधिकार भन्ने, महिला आयोग आफै खाने।
अस्थिरता फैलाउनु।
महिला आयोग त मेरो गाउँको मान्छेले चिनेकै छैन महिलाले त। त्यसैले के हो भने जनजाति भन्ने, दलित भन्ने होइन, यहाँ बस्ने प्रोफेसर छ दलित भन्छ, मैले थाहा पाउँदादेखि उही छ।
यो स्वार्थी प्रवृत्ति नेपालीहरूमा, यो स्वार्थी प्रवृत्ति नेपालीहरूमा एकदमै बढी बढ्दै गयो।
यो नेपालीमा मात्रै होइन, यो संसारभरि हुन्छ। त्यसलाई हामीले कानुन त व्यवस्थापन गरेर लानु जरुरी छ, संविधान त व्यवस्थापन गरेर लानु जरुरी छ र त्यो बाटोमा मुलुक आएको छ।
एकदम। माओवादी, समाजवादी, एकीकृत समाजवादी लगायतका पाँचवटा पार्टीहरूले एउटा संयुक्त मोर्चा गठन गर्नुभयो, समाजवादी मोर्चा गठन गर्नुभयो, होइन? यो कतै काङ्ग्रेस विरुद्धको निमित्त होइन उहाँहरू एक बन्नुभएको हो कि अथवा उहाँहरूको राजनैतिक रणनैतिक महत्त्वलाई काङ्ग्रेसले कसरी लिएको छ?
होइन, अब बनाउनु पाइयो, पार्टी बनाउनु नि पाइयो, पार्टी पार्टी बिचमा सहकार्य गर्न नि पाइयो र हाम्रो शुभकामना छ।
हजुर
तर त्यसले के गर्नु पर्यो भन्दा त्यसले यो संविधानलाई कमजोर गर्नु भएन, त्यसले प्रजातान्त्रिक पद्धतिलाई कमजोर गर्नु भएन, यसका प्रतिको मान्छेको विश्वासमा कमी आउनु भएन र मुलुकको यी चुनौतीहरू, समस्याहरू, मुलुकको समग्र विकासलाई चाहिँ लिड गर्नु पर्यो।
हजुर,
उहाँहरूले चलाए भइहाल्यो नि। उहाँहरू अस्ति पार्टी बनाउनु भयो, एमाले र माओवादी मिलाएर एउटा पार्टी बनाउनु, Nekapa, Nepal communist party Nekapa party बनाउनु भयो, एमाले विघटित भयो, माओवादी पनि विघटित भयो।
हो
यो त अहिले अदालतले जोड दिएको छ उहाँहरूलाई, अदालतले फेरि जन्माइदिएको हो नि त।
एकदमै, हो हो
एमाले त विघटित भयो नि त, माओवादी त विघटित भयो नि त।
हो हो,
अनि अब त्यो चलेन। हामीलाई त्यसमा खुसी केही छैन। हाम्रो कुरा के हो भने हामी जन्मिँदाखेरि हामीले काङ्ग्रेसको एकल सत्ता हुनुपर्छ भनेर जन्मिएको होइन, बहुदल हुनुपर्छ भनेर जन्मिएको।
एकदम।
बहुदल भनेपछि अर्को पनि दलको अस्तित्वलाई स्वीकारेर अर्को पनि दलको व्यवस्थापन काङ्ग्रेसको जिम्मा हो। अर्को दल पनि राम्ररी चल्नुपर्छ, अर्को दलमा पनि ले पनि राम्रो काम गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ काङ्ग्रेसको दायित्वभित्र पर्छ।
जनमुखी काम गर्नको निमित्त दलहरूको आवश्यकता पर्छ, दलहरू काम गरून् भन्ने एउटा स्वतन्त्र अवस्था काङ्ग्रेससँग छ।
काङ्ग्रेसले मान्नै पर्छ, काङ्ग्रेसले जन्मेकै बहुदल भनेर। मलाई आफू एकल हुनु त्यो को थियो 7 सालमा? हामी मात्रै थियौँ। 7 सालमा राणा खेद्दाखेरि को थियो? हामी मात्रै थियौँ। हामी एकल हो भनेको भइहाल्थ्यो, तर बहुदल चाहिन्छ भने। त्यसैले के हो भने अर्को दलको बहुदलले काम गर्न नसक्नु भनेको दलहरू चाहिँ व्यवस्थित भएनन् भने, दलहरू वैज्ञानिक ढङ्गले सङ्गठित हुन, सुसङ्गठित हुन सकेनन् भने र जनताप्रति ज्यादाभन्दा ज्यादा उत्तरदायी हुन सकेनन् भने बहुदलले काम गर्न सक्दैन। बहुदलले काम गर्न सकेन भने यो व्यवस्था फेल गर्छ र यो व्यवस्था काङ्ग्रेसको पक्ष हो। अहिले सबै ओलीजीहरू हिजो डेमोक्रेसी भन्ने शब्द पनि सुन्न चाहनुहुन्थेन उहाँहरू। कम्युनिजम, तपाईँ इङ्ग्लिस पढ्नुहुन्छ नि त, मैले पनि दुई किलो पढ्छु। त्यो डेमोक्रेसी इक्वल टु कम्युनिजम हो, कम्युनिजम इक्वल टु डेमोक्रेसी हो, त्यसको आफ्नै अलग परिभाषा छैन त्यहाँ। अनि अहिले उहाँ ओली त्यही भन्नुहुन्छ, हामी प्रजातन्त्रका लागि लडेको 20-15 वर्ष जेल बस्यो भन्नुहुन्छ। जेल बसेको हो, ठिक छ। उहाँलेसम्म उहाँको परिवर्तनका प्रति, मुलुकका प्रति, जनताको जो यो देशको अवस्था परिवर्तनका लागि जो उहाँहरूले योगदान गर्नुभयो त्यसलाई नजरअन्दाज गर्न मिल्दैन।
तर देखिएको सत्य कुरालाई उहाँहरूले बोल्नुपर्छ भन्ने विषय छ।
तर त्यसलाई ढाँट्नु पनि भएन, ढाँट्नु पनि भएन।
एकदमै एकदम
म अहिले यहाँ आएर तपाईँको टेलिभिजनमा बोल्दैछु अनि बाहिर निक्लेर फलाना अर्को टेलिभिजनमा बोलेर आएको त भन्नु भएन नि त,
एकदम
झुट पनि बोल्नु भएन। यहाँ बोलेको कुरा होइन त्यो त मलाई त्यसै बोल्न लागेको थिएँ, जबरजस्ती भन्नु पनि भएन, त्यस्तो गर्नु भएन।
अवस्था त्यो पनि छ नेपालमा। नेपालको सङ्घीय प्रणाली बढी खर्चिलो भयो, प्रदेशको काम छैन भन्ने जस्ता बहस सतहमा आएका छन्। क्षेत्राधिकारको विवाद पनि देखिराखिएको छ तिनै तहका सरकारहरूको। कतै सङ्घीय प्रणाली नै खतरामा पर्दै गइरहेको त होइन, यसलाई कसरी बुझ्ने?
यो सबभन्दा कुरा के भन्नु पऱ्यो भने जेलमा 20 वर्ष भन्ने खड्ग शमशेरले लेख्नु भएको छ, हामीले सेन्ट्रल जेलमा पढाएँ मैले।
हजुर
त्यहाँ दुईवटा बाउ छोरा हुन्छ नि, सँगसँगै उमेरका, 17-18 वर्षको छोरा हुन्छ, 32-35 वर्षको बाउ हुन्छ, उस्तै उस्तै उमेर हुन्छ, अट्टाकट्टा हुन्छ।
हजुर,
अब ज्यान मुद्दामा एउटा परिबन्धमा पर्छन् दुइटै, यो गरेर हो नगरेर थाहा छैन, दुइटै पर्छन्, सजाय हुन्छ 20 वर्ष आयो। अनि त्यतिखेर राणा टाइममा पिठो दिने हुन्छ कि जेलमा, अनि निश्चित पिठो दिने, अनि खानु पुग्दैन, अनि तौलेर बाँडेर तुलोमा तौलेर खान थाल्छ नि पछि बराबर गरेर
बराबरी खान कन्फर्म बन्नलाई
कन्फर्म भन्नलाई। अनि त्यहाँ बाउ छोराको प्रतिको प्रेममा कमी होइन कि त्यहाँ के हो भने गरिबी हो, अभाव। त्यसैले यो खर्च जुन छ नि, यो खर्च धेरै भयो भने हामीसँग पैसा नभएर हो क्या। हिन्दुस्तानको एउटा एमपीले कति पैसा हुन्छ?
खर्च बढी भएको होइन, आम्दानी कम भएको।
हामीसँग पैसा नभएको, हामीसँग पैसा नभएको। पैसा बढाउनुहोस्, काम बढाउनुहोस्, भएका माननीयहरूलाई, भएका एमपीहरूलाई, भएका गाउँपालिका नगरपालिकाहरूलाई ज्यादाभन्दा ज्यादा काम दिनुहोस्, गाडी दिनुहोस्, घोडा दिनुहोस्, सुविधा दिनुहोस्, स्टाफ दिनुहोस्।
हुन चाहिँ खासमा सङ्घीयता भनेको कम्तीमा दुईवटा सरकार भएपछि सङ्घीय प्रणाली बन्छ। अब यो प्रदेशलाई प्रदेश खास आवश्यक छ कि छैन त त्यसो?
त्यो आफ्नो हिसाबले बनाइदिएको, आफ्नो हिसाबले बनाइदिएको नै आवश्यक छ छैन भन्दा पनि भर्खर बनाएको छ, काम गर्दैछ, काम गर्नु त दिनुहोस्, काम गर्न दिनुहोस्, जिम्मेवारी दिनुहोस्, कानुन दिनुहोस्, पैसा दिनुहोस्। काम गर्न सकेन भने त्यहाँ काम प्रदेश सरकारले काम गर्न नसकेको कि प्रदेशको मान्छेले काम गर्न नसकेको? प्रदेश सरकारले निर्णय गलत गर्दैछ कि त्यहाँको मन्त्रीले गलत गर्दैछ? त्यसको विभेद पनि छुट्याउनुहोस्। एउटा मुख्यमन्त्रीले बदमासी गर्छ, एउटा मन्त्रीले घुस खान्छ, तपाईँ प्रदेश सरकार गलत भन्नुहुन्छ। एउटा स्कुलमा एउटा मास्टरले बदमासी गर्ला, एउटा विद्यार्थीले, एउटा मन्दिरमा एउटा धर्मगुरुले बदमासी गर्ला, एउटा स्कुलमा एउटा विद्यार्थीले बदमासी गर्ला, एउटा जर्नलिस्टले। अब केही जर्नलिस्ट त तपाईँ कहाँ आएकै छन्, हाइफाईवाला आए, ऊ टेलिभिजन चलाए, 4 दिन बन्द भयो होइन, पैसा खायो अरे। अब सबै टेलिभिजन चोर हो भन्नु त भएन नि त। तपाईँको दुःख आफ्नो होला, कतिबाट कसरी चलाउनु भयो होला यो टेलिभिजन, सबै टेलिभिजन चोर हो भन्नु त भएन।
भनेपछि त्यस्ता तत्त्वहरू जसले केही त्यस्ता तत्त्वहरू छन् जसले यो खालको एउटा अफवाह फैलाउने काम गरिरहे।
त्यसैले यो व्यवस्था चलाउँ। अहिले यसमा कमी छन्, गाउँपालिकाको पनि कमी छ, प्रदेशको पनि कमी छ, केन्द्रको पनि कमी छ, अदालत पनिमा पनि केही समस्या छन्, सङ्घ संस्थामा पनि समस्या छन्, मिडियामा पनि समस्या छ, पार्टीभित्रहरू पनि समस्या छन्, सबै ठाउँ समस्या छ।
हजुर
अहिलेलाई के हो भने यो व्यवस्था केही समय चलाउँ राम्रोसँग, र के देखिनेछ भने एउटा समय आएपछि यो व्यवस्था मार्फतै हामी नेपाल र नेपालीको भाग्य र भविष्यको एउटा सुखद भाग्य र भविष्य तय गर्न सक्छौँ।
हुन्छ, हामी अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। तपाईँ भोजपुरमा जन्मी हुर्की गरेर आउनुभएको एउटा नेपाली काङ्ग्रेसको बौद्धिक सर्कलको नेता हुनुहुन्छ, देशकै पनि एउटा नेता हुँदै गर्दा आम नेपालीहरूलाई नेपाली काङ्ग्रेसले रचनात्मक प्रतिपक्षको रूपमा कस्तो भूमिका गरोस् र हालको वर्तमान गठबन्धन सरकारले कस्ता खालका क्रियाकलाप गर्दाखेरि आम जनताको मनमनमा बस्न सक्छ सरकार पनि काङ्ग्रेस पनि, र आम जनता पनि खुसी हुने वातावरण कसरी बन्ला? छोटोमा अन्तिममा
होइन, एउटा कुरा के हो भने राज्यले गर्नुपर्ने न्यूनतम कुराहरू शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा र न्याय, यो कुरामा चाहिँ राज्य चुक्नु भएन, विभेद गर्नु भएन। सरकारले विभेद गर्नै भएन। सरकारमा पुग्नलाई कुनै पार्टीबाट पुगियो होला, पुगिसकेपछि ऊ सबैको हो, म सबैको हुँ भन्ने भाव दिन सक्नु पर्यो सरकारले। र सरकारले विभेद गर्नै भएन, विभेद गर्ने छुटै छैन उसलाई,
मेरो र अर्काको भन्ने खालको सोच राख्नु भएन,
भन्नै पाउँदैन उसले। र अब योजना लाँदाखेरि दमकमा धेरै, भोजुमा कम हुनु भएन, दार्चुलामा डडेलधुरामा धेरै, कैलालीमा कम हुनु भएन।
आवश्यकताको वास्तविक पहिचान गर्नु पर्यो।
नेताको प्रभावका आधारमा, मन्त्रीको प्रभावका आधारमा योजनाहरू तय हुनु भएन।
एकदमै।
जे यहाँ काङ्ग्रेस जितेको छ त्यहाँ नपठाउने, त्यहाँ अर्को पार्टी जितेको छ त्यहाँ जानु हुँदैन योजना भन्ने हिसाबले तय गर्न थालियो भने यो बजेट पास हुँदैन, यो बजेट फेल गरिदिने हामी पुरो पर्याप्त तागत राख्छौँ। र यो सरकार गिरिजाप्रसादले कुनै समय भन्नुहुन्थ्यो फु गरेर डालिदिन्छु, र फु गरेर डालिदिनु भयो ओलीको सरकार त्यतिखेर। त्यसैले यो सरकारले पनि के बुझे हुन्छ भने काङ्ग्रेसले चाहँदासम्म वा जनताको स्वीकृति हुँदासम्म, जनताको स्वीकृति चाहिन्छ के सरकार चल्नलाई सिटले मात्रै पुग्दैन, जनस्वीकृति चाहिन्छ। त्यो स्वीकृति हुन्जेलसम्म यो चल्ने हो। र यो त्योभन्दा बाहिर जान खोज्यो भने, लिगभन्दा बाहिर जान खोज्यो भने, यो संविधानभन्दा बाहिर जान खोज्यो भने, डेमोक्रेटिकका मूल मर्म र भावनाभन्दा बाहिर जान खोज्यो भने यो चल्दैन।
भनेपछि नेपाली काङ्ग्रेसले सरकारलाई दिएका सुझावहरू बजेटमा समावेश गरेन भने पनि बजेट आउन गाह्रो छ, किनभने होइन।
बजेट त पास होला होइन, बजेट आउला, तर सरकार चाहिँ धेरै जाँदैन,
हजुर,
सरकार चाहिँ धेरै जाँदैन। त्यसैले हाम्रो कामना के छ भने यो चलोस्, यो सरकार राम्रोसँग चलोस्। हामी प्रतिपक्षमा शालीन भएर बसेकै छौँ, केही छैन। तर हामी एउटा चिज भन्न चाहन्छौँ तपाईँ मार्फत कि यो मुलुक 15 वर्ष काङ्ग्रेसले चलाउन पाउनुपर्छ, यो कुरा जनताले बुझ्नुपर्छ।
कम्तीमा
किनभने स्थिरता, विश्वास, शान्ति यो चाहिँ समृद्धिका आधार हो।
हजुरले भनेअनुसार 15 वर्ष नेपाली काङ्ग्रेसले चलाउनको निमित्त बहुमतको आवश्यकता पर्छ। त्यो बहुमत ल्याउन सक्ने ल्याकत र तागत अब नेपाली काङ्ग्रेसले राख्छ कि राख्दैन?
बहुमत चाहिन्छ, त्यो पिपलले बुझ्नु पर्यो। नेपाली काङ्ग्रेसले राख्नुपर्छ र नेपाली काङ्ग्रेसले त्यसका लागि काम गर्नुपर्छ। त्यसका लागि जनताको घरमा जानुपर्छ। जनता भनेको हाम्रो कुल देवता हो, कुल रिसा भन्छ कि हाम्रो भगवान् हो जनता। जनतालाई जानु पर्यो, भन्नु पर्यो, भएका कमी कमजोरीहरू स्वीकार्नु पर्यो, अब गर्दैनौँ भन्नु पर्यो र सुध्रिनु पनि पर्यो साँच्चै जहाँ कमी भएको छ।
त्यो अहिले भनेअनुसारको
जस्तै हाम्रा पनि 10जना मान्छे, 15जना मान्छे, 20जना मान्छे, जस्तै काङ्ग्रेस पनि भ्रष्टहरू भनिदिन्छन्, 20जना 25जना मान्छेहरूको नाम आएको, बाँकी त्यो लाखा मान्छे काम गरेका छन्, तिनका नाममा सिँगै काङ्ग्रेस पार्टी सती जान सक्दैन। त्यसैले के हो भने
त्यो भनेअनुसारको योजना अनुसार आम जनताको घर घर दैलोमा पुग्नको निमित्त नेपाली काङ्ग्रेसको नेतृत्व तयार रहला कि नरहला?
नेतृत्व तयार हुनुपर्छ, नभए फेरिन्छ। यदि तयार भयो भने राम्रो भयो, अहिले भर्खरै केही आदेश छैन, नभए फेरिन्छ।
एकदम एकदम हो,
डायनासोर चाहिँ हामीले हटाएर हटेको होइन, राजा पनि वास्तवमा हामीले मात्रै फ्यालेर फ्यालिएको होइन, असान्दर्भिक भएपछि जान्छ।
हुन्छ। यो महत्त्वपूर्ण समय र संवादको निमित्त यहाँलाई धेरै धेरै धन्यवाद दिन्छ।
हजुर, धन्यवाद। जय।
दर्शकबिन, आज हामी थियौँ नेपाली काङ्ग्रेस केन्द्रीय समिति सदस्य उमेशजङ रायमाझी। उहाँसँग रहेर हामीले देशलाई समृद्ध बनाउनको निमित्त सरकारले के गर्नुपर्छ, राजनैतिक दलहरूले कस्ता खालका भूमिका, कस्ता खालका क्रियाकलाप गर्नुपर्छ भनेर विशेष चर्चा गऱ्यौँ। अर्को हप्ता पुनः यस्तै नयाँ विषयवस्तुसहित यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तोता यहाँहरूबाट बिदा माग्छु। नमस्कार।